नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मनसुनी वायुको प्रभावका कारण 3 दिनसम्म वर्षा भइरहने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। प्रदेश 1 मा मेघ गर्जनसहित वर्षा हुने। बीपी प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी हिजैबाट काम सुरु। सुनसरीको धरान र झापाको भद्रपुरमा भएको दुर्घटनामा 2को मृत्यु। मृत्यु हुनेमा झापा भद्रपुर 1 निवासी छविमाया लिम्बू र डम्बर बहादुर लिम्बू। साउने संक्रान्ति किराँती समुदायबीच सिसेक्पा तङनाम मनाइयो। इष्टदेवको विशेष पूजा गरी मनाइयो। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 43 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन, आवश्यकता अनुसार खोप केन्द्र बढाउन आग्रह। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस मनाइयो। हरियालीमा नेकपा एमालेका नेता कार्यकर्ताद्वारा एकताको सन्देश प्रवाह। र गत आर्थिक वर्षमा नेप्से सूचक 111% बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900% सम्म बढ्यो। अब समाचार विस्तारमा। मनसुनी वायुको प्रभावका कारण 3 दिनसम्म देशभर वर्षा भइरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभरि सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा वर्षाको सम्भावना रहेको जनाइएको छ। विशेष गरी प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी र लुम्बिनीमा वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै रातको समयमा पनि वर्षा हुने जनाइएको छ। प्रदेश 1 का थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेग्रान बहावको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सोमबारसम्म नै वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन भनिएको हो। 32 दिनदेखि जारी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालय वरिष्ठ सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। बीपी प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, नर्स तथा कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समितिको मागलाई सम्बोधन गर्नका लागि 8 सदस्यीय कार्यदल गठन गरिएको हो। सरकारले आन्दोलनरत पक्षसँग वार्ता र छलफल गरी समस्या समाधान गर्ने भएको छ। 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी हिजोबाट काम सुरु भएको प्रधानमन्त्री कार्यालयका सहसचिव एवं कार्यदलका सदस्य सचिव शङ्कर नेपालले बताउनुभयो। प्रतिष्ठानभित्रको समस्याको पहिचानसँग त्यसका अल्पकालीन र दीर्घकालीन समस्या समाधानका लागि प्रतिवेदन तयार पारी सरकारलाई बुझाउनेछ। कार्यदलमा स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय, महालेखा नियन्त्रकको कार्यालय, सार्वजनिक खरिद अनुगमन र बीपी प्रतिष्ठानका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरेको छ। यता प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आन्दोलनरत पक्षका मागहरूलाई सुनवाई गर्ने आश्वासन दिँदै वार्तामा आउनका लागि बिहिबार मात्रै आह्वान गर्नुभएको थियो। उहाँले आन्दोलनरत पक्षको मागलाई बुँदागत रूपमा सुनवाई गर्ने भन्दै 12 बुँदे सहमति पत्रको खाका समेत सार्वजनिक गर्नुभएको थियो। यता राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्वाले आन्दोलनरत पक्षका मागहरूलाई सम्बोधन गर्नका लागि वार्ताको वातावरण बनाउन माग गर्नुभएको छ। उहाँले हिजो एक विज्ञप्ति जारी गर्दै यस्तो माग गर्नुभएको हो। यसैबीच आन्दोलनरत पक्षलाई धरानका 13वटा संस्थाले ऐक्यबद्धता जनाएका छन्। सामाजिक लोकतन्त्र अध्ययन केन्द्र, नेपाल प्राध्यापक सङ्घ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस इकाइका सभापति तथा पूर्व क्याम्पस प्रमुख, नेपाली लेखक सङ्घका अध्यक्ष, नेपाल प्राध्यापक सङ्घ पिण्डेश्वर विद्यापीठ उपसभापति, कवि शिरोमणि साहित्य साधना समाज लगायत छन्। त्यस्तै प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, राष्ट्रिय मानव अधिकार सङ्गठन, Ganeshman foundation, GP foundation Sunsari, Lions Club of Dantakali Dharan, प्रजातान्त्रिक विचार समाज रहेका छन्। असार 2 गतेदेखि आन्दोलन जारी छ। धरान 6 पानवारी सडक खण्डमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकजना गम्भीर घाइते बनेका छन्। को 28 प 7514 नम्बरको मोटरसाइकल तीव्र गतिका कारण आफै अनियन्त्रित भई दुर्घटना हुँदा पछाडि सवार धरान 6 का 17 वर्षीय सुजन राई गम्भीर घाइते बनेका हुन्। मोटरसाइकल चालक 17 वर्षीय आर्यन पौडेल र मोटरसाइकल पानवारी प्रहरी चौकीको नियन्त्रणमा छ। चालक पौडेलसँग सवारी चालक अनुमति पत्र समेत नभएको पाइएको छ। त्यस्तै झापाको भद्रपुर 1 स्थित सगरमाथा चोकमा ट्र्याक्टरसँग टेम्पो ठक्कर खाँदा एकजनाको ज्यान गएको छ। मे 1 ख 6419 नम्बरको टेम्पो मे 1 त 2821 नम्बरको ट्र्याक्टरमा ठक्कर खाँदा टेम्पोमा सवार सोही स्थानमा छवि माया लिम्बूको घटनास्थलमा मृत्यु भएको हो। उपचारको क्रममा डम्बर बहादुर लिम्बूको पनि मृत्यु भएको छ। उनी गम्भीर घाइते बनेका थिए। त्यस्तै टेम्पो चालक सोही ठाउँका 43 वर्षीय वीरबहादुर लिम्बू पनि गम्भीर घाइते बनेका छन्। 32 वर्षीय नरबहादुर लिम्बू सामान्य घाइते बनेका छन्। उनीहरूलाई ओम साई पाथिभरा अस्पताल भद्रपुर पठाइएको थियो। ट्र्याक्टर चालक कचनकवल गाउँपालिका 3 का 32 वर्षीय सागर सिंह राजवंशी सहित सवारीलाई नियन्त्रणमा लिएको छ। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। साउने सङ्क्रान्ति किराँती समुदायबीच सिसेक्पा ताङनामको नामले मनाउने गरिन्छ। किराँतीहरूले आफ्नो इष्टदेवताको सम्मानमा साउने सङ्क्रान्तिको दिन नयाँ पाकेका फलफुलहरू चढाउने डोरीमा तुनेर ढोकामाथि झुन्ड्याउने तथा घर वरिपरि सिउरने परम्परा रही आएको छ। लिम्बू समुदायले हिजो सिसेक्पा तङनाम मनाएको छ। सङ्क्रान्तिको दिन बिहानै खेतबारी वा नजिकको वन जङ्गलतिर गई साउने सङ्क्रान्तिका लागि आवश्यक अन्न, फल, फुल र पातहरू सङ्कलन गरी ल्याउने गरिन्छ। दिउँसो बाबियोको डोरीमा नयाँ फलेका अन्न अनाजलाई लस्करै अड्याई ढोकामाथि झुन्ड्याउनेसँगै तागेरा निङ्वा बुमाङ सर्वशक्तिमान ईश्वरलाई पाकेको बाली अर्पण गरिने चलन प्राचीन कालदेखि नै चल्दै आएको नेपाल आदिवासी जनजाति समन्वय परिषद महासंघका अध्यक्ष बलदेव सिंह तुम्बाहाम्फेले बताउनुभयो।
वसन्त ऋतु आइसके पश्चात साउने धानहरू पाक्ने अनि मकैहरू पाक्ने जस्ता जुन एउटा बाली नाली फसलहरूको उत्पादन भइसकेपछि चाहिँ यो लिम्बू जातिहरूले पहिलोपटक हामी आदिम समयदेखि नै, आदिमकालदेखि नै एउटा यो अनिकाल हट्यो भनेर चाहिँ खुसियालीमा एउटा उत्सवको रूपमा सिसेक्पा तङनाम मनाउँदै आएको हो।
साउने सङ्क्रान्तिको दिन साँझ पख गाउँघरमा मिठो मसिनो खानपिन खाई पिसकेपछि वरपर तलमाथि वारीपारी सबैतिर बन्दुकहरू पड्काउँदै थाल, झ्याम्टा, नाङ्लो र च्याबुङ बजाउँदै अनिकाल खेदाउने चलन छ। प्रत्येक घरमा हिन्डुल गर्न सक्ने बच्चादेखि युवा युवतीहरूले घरमुली बुढापाकाको निर्देशन र उत्प्रेरणामा घरभित्रका सबै ठाउँ र घर वरिपरि समेत घुमेर यी सामग्रीहरू बजाउँदै केही खराब तत्त्वलाई घरभित्रबाट बाहिरतिर खेदाएर निकालेका हुन्छन्।
चाडहरूमध्ये प्रमुख चाडहरूमध्ये एउटा साउने सङ्क्रान्ति हो। यो साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनाम भनेर भनिन्छ। अब यो चाहिँ सिसेक्पा तङनाम चाहिँ कसरी मान्ने प्रथा चाहिँ सुरु भयो भने जुन बेला यो मकै बालीहरू लगाइन्छ, बारीमा हरेक तिउन ताउन अथवा बोडीहरू लगाइन्छ, त्यो सब पाकिसकेको अवस्थामा अब नयाँ बाली खान पायौँ, अब हामी चाहिँ बाँच्न पायौँ है, अब अनिकालले नमर्ने भयौँ है भनेर चाहिँ अनि त्यही खुसियालीमा लिम्बूहरूले साउने सङ्क्रान्ति या सिसेक्पा तङनाम मान्ने चलन चाहिँ सुरु भएको हो भनेर।
साउने सङ्क्रान्तिको दिनदेखि सहकाल आएको र अनिकाल गएको मान्यता किराँत लिम्बू समुदायमा छ। तङनाममा लुङघाक्चा, याङबेन लगायतका लिम्बू परम्परागत खाना खाने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैंतिर भए जस्तै किराँत समुदायको सिसेक्पा तङनाम अर्थात् साउने सङ्क्रान्ति रहेको किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष राजकुमार तेयुङ तवेराको भनाइ छ।
जसरी हिन्दू समुदायले चाहिँ दशैं तिहारलाई चाहिँ बडो हर्ष उल्लासका साथ मनाउँछन्, त्यसरी नै यो लिम्बू किराँतीहरूले चाहिँ यो सिसेक्वा तङनाम साउने सङ्क्रान्तिलाई चाहिँ आफ्नो प्रमुख चाडको रूपमा चाहिँ हर्ष उल्लासका साथ मनाउने गरिन्छ।
किराँत लिम्बू समुदायले साउने सङ्क्रान्ति अर्थात् सिसेक्पा तङनाम पर्व पूर्वी नेपाल, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी लगायत लिम्बू समुदायको बसोबास भएको देश तथा विदेशमा मनाएका छन्। यो समुदायले सिसेक्पासँगै वलिहाङ, चासोक ताङनाम र कक्फेवा ताङनाम पनि धुमधामका साथ मनाउने गर्दछन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै 43 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1775 जना निको भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। तीमध्ये 9506 जनाको मृत्यु भएको छ भने 6,28,243 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 24,274 जना होम आइसोलेसनमा रहेका छन्। प्रदेश 1 मा 753, प्रदेश 2 मा 57 तथा बागमती प्रदेशमा 740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सुनसरीमा 284, मोरङमा 246, झापामा 151 जना संक्रमित देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन दिनुभएको छ। शुक्रबार देउवाले आवश्यकता अनुसार खोप केन्द्रहरू बढाएर स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने प्रबन्ध मिलाउन मुख्य सचिव र स्वास्थ्य सचिवलाई निर्देशन दिनुभएको हो। नेपालमा हालसम्म कोरोना खोप लगाउनेको संख्या 3% भन्दा माथि मात्रै रहेको छ। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस धरानमा मनाइएको छ। धरान उपमहानगरपालिकाले एक कार्यक्रम गर्दै दिवस मनाएको हो। कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख उपस्थितिमा दिवस मनाइएको हो। 2075 साल साउन 1 गते बित्नु भएको थियो। करिब एक वर्ष मात्रै कार्यकाल पूरा गर्नुभएका उहाँको स्मृतिमा हरेक वर्ष मनाउन थालिएको छ। त्यस्तै धरान 19 को हरियालीमा निर्मित अर्धकदको मूर्तिमा पुगेर एमालेका कार्यकर्ताले स्मृति दिवस मनाएका छन्। एमालेका दुवै समूहका नेता कार्यकर्ताहरूले एकताको सन्देश दिन खोजे पनि ब्यानर भने फरक फरक रहेको थियो। पार्टी अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समूहबीच केन्द्रमै विवाद बढेर पार्टी विभाजन गर्ने तहसम्मको चर्चा भइरहँदा धरानमा भने दुवै पक्षका नेता कार्यकर्ताहरू एक ठाउँमा उभिने सहमति भएको थियो। एकै ठाउँमा उभिएर कार्यक्रम गरे पनि उनीहरूले शुक्रबार बिहान तारा सुब्बाको तेस्रो स्मृति दिवसमा ब्यानर भने छुट्टा छुट्टै बनाएका थिए। ओली पक्षले निर्माण गरेको ब्यानरको माथि केपी शर्मा ओलीको तस्बिर राखिएको थियो भने यता माधव पक्षको ब्यानर सामान्य रहेको थियो। यद्यपि नेपाल पक्षीय नेता रमेश बस्नेतले धरानबाट नेकपा एमाले एकजुट भएको सन्देश दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्य पुनः सुचारू भएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै सर्वोच्चको आदेश बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना भएका कारण पूर्व मितिमा निर्वाचन नहुने भन्दै मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यलाई सुचारू गरेको जनाएको हो। यसअघि गत जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर पहिलो चरणमा कार्तिक 26 गते र दोस्रो चरणमा मङ्सिर 3 गते निर्वाचन मिति तोकेपछि आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक जेठ 9 गते स्थगित गरेको थियो। गत आर्थिक वर्षमा नेप्से सूचक 111% बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900% सम्म बढेको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये गोर्खाज फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 933% बढेको हो।
गत वर्ष फाइनेन्स उपसमूहको सूचक 282 प्रतिशतले बढेको छ, जसमा गोर्खाज फाइनेन्स सबैभन्दा धेरै बढेको हो। यसैगरी गत आर्थिक वर्षमा अधिकांश हाइड्रो पावरको सेयर मूल्य उच्च रूपले बढेको देखिएको छ। गत आर्थिक वर्षमा हाइड्रो पावर उपसमूहको सूचक पनि 199 प्रतिशतले बढेको छ, जसमा युनियन हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 525 प्रतिशतले बढेको छ भने रिद्धि हाइड्रो पावरको पनि 620 प्रतिशतले बढेको छ। गत एक वर्षमा वरुण हाइड्रो पावरको सेयर मूल्य 565 प्रतिशतले बढेको छ भने छ्याङदी हाइड्रो पावरको 536 प्रतिशत, घलेम्दी हाइड्रो पावरको 498 प्रतिशत, आँखु खोला जलविद्युतको 489 प्रतिशत, जोशी हाइड्रो पावरको 488 प्रतिशत, नेसनल हाइड्रो पावरको 484 प्रतिशत र दिव्येश्वरी हाइड्रो पावरको 475 प्रतिशतले बढेको छ। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मनसुनी वायुको प्रभावका कारण 3 दिनसम्म वर्षा भइरहने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। प्रदेश 1 मा मेघ गर्जनसहित वर्षा हुने। बीपी प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदल गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी हिजैबाट काम सुरु। सुनसरीको धरान र झापाको भद्रपुरमा भएको दुर्घटनामा 2 को मृत्यु। मृत्यु हुनेमा झापा भद्रपुर 1 निवासी छविमाया लिम्बू र डम्बर बहादुर लिम्बू। साउने संक्रान्ति किराँती समुदायबीच सिसेक्पा तङनाम मनाइयो। इष्टदेवको विशेष पूजा गरी मनाइयो। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 43 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन, आवश्यकता अनुसार खोप केन्द्र बढाउन आग्रह। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस मनाइयो। हरियालीमा नेकपा एमालेका नेता कार्यकर्ताद्वारा एकताको सन्देश प्रवाह। र गत आर्थिक वर्षमा नेप्से सूचक 111 प्रतिशतले बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900 प्रतिशतसम्म बढ्यो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।